राष्ट्रिय पहिचानको रूपमा रहेको नेपाली टोपीको संरक्षण र जगेर्ना गर्ने उद्देश्यसहित विगत 6 वर्ष यता अंग्रेजी नयाँ वर्षका दिन टोपी दिवस मनाउन थालिएको छ। मंगलबार जागरुक युवा अभियान नेपाल लगायतका विभिन्न सङ्घ संस्थाले दिवस मनाए। जागरुक युवा अभियानको अगुवाईमा काठमाडौँको माइतीघर मण्डलाबाट निकालिएको र्याली बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा नेपाली टोपी पहिरेका महिला र पुरुषको उल्लेख्य सहभागिता थियो।
मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली हिमाली, मेरो टोपी कैलाशको शिर जस्तो।
सहभागीले देशलाई औपचारिक पोसाकको खाँचो लेखिएका प्लेकार्ड बोकेका थिए। युवा पुस्तामा राष्ट्रिय पोसाकको महत्त्व दर्शाउन नेपाली टोपीको प्रयोग र सम्वर्धनका लागि टोपी दिवसको सुरुवात गरिएको र्यालीका सहभागीले बताए।
एउटा राष्ट्रिय पोसाक भनेको के हो, राष्ट्रिय पहिचान भनेको के हो, त्यो पहिचानलाई चाहिँ आजभोलिको सरकारले धेरै भुल्दै गएको हुनाले यसलाई जीवन्त राख्नलाई हामी चाहिँ यसमा लागिपरेका छौँ।
सरकारले जबसम्म नेपाली पोसाक दौरा सुरुवाल र टोपीलाई राष्ट्रिय पोसाक घोषणा गर्दैन तबसम्म दिवसलाई आन्दोलनका रूपमा मनाउने र्यालीमा सहभागीको भनाइ थियो। टोपी कुनै वर्ग समूहको मात्र नभएर सम्पूर्ण नेपालीको पहिचान भएकाले महिलाले पनि टोपी लगाएर प्रभात फेरीमा सहभागिता जनाएका थिए।
युवा पुस्ताहरूलाई पनि यसरी जानुपर्छ भनेर हामीले सिकाउनु छ, त्यस कारणले म यसमा आइरहेको छु। फरिया लाएर पनि हामी आउँछौँ, त्यसमा पनि हाम्रो दाजुभाइले हामीलाई ढाका टोपी लाएर कुनै दिन हामीलाई उहाँले पनि अलिकति भनौँ न हौसला दिनुहुन्छ। त्यस कारणले हामी यसमा आएको छौँ। आफ्नो नेपाली पोसाक हो यो ढाका टोपी भने हामी जो कहिले पनि लाउँदा हुन्छ, त्यस कारणले।
पछिल्लो समय राष्ट्रिय पोसाक दौरा सुरुवाल, टोपी, गुन्यु चोली हराउन थालेको भन्दै र्यालीमा सहभागीहरूले गुनासो गरे। राष्ट्रिय पहिचान झल्कने पोसाकको संरक्षण र सम्वर्धनमा सरकारले समेत व्यवस्था गरेको सहभागीहरूको आरोप छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।